विगतमा पनि सुरक्षा गोष्ठीहरू हुन्थे, वार्षिक कार्यक्रम अन्तर्गतमै हो, तर विगतको भन्दा अहिले अलिकति परिस्थिति पनि फरक छ र हाम्रो चुनौती पनि फरक छ। त्यसैले यो चुनौतीलाई सामना कसरी गर्ने भनेर हामी गण्डकी प्रदेशभित्रका सबै र सङ्घ सरकारका प्रतिनिधिहरूका बीचमा सुरक्षाको सन्दर्भमा अहिले यहाँ छलफल हुनेछ र त्यसले एउटा निचोड निकालेर आगामी दिनमा हाम्रो कार्यदिशा तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। भदौ 23 र 24 गतेको घटनापछि मुलुकको परिस्थिति, राजनीतिक परिस्थिति पनि फेरिएको छ, जनताको मनस्थिति पनि फेरिएको छ र हामी सुरक्षामा सुरक्षा निकायको नेतृत्व गर्नेदेखि जिल्ला तह होस् केन्द्रीय तहसँग चुनौती पनि थपिएको छ। आन्दोलन र 24 गते आन्दोलनको नाममा भएको विध्वंसपछि सुरक्षा निकायहरूको मनोबल पनि केही गिरेको छ। सुरक्षा निकायले आफूलाई अझै पनि मूलधारमा ल्याउन नसकिरहेको अवस्था हो कि मानसिक रूपमा भन्ने खालको वातावरण पनि बनिरहेको छ र सुरक्षा निकायप्रति जनताको भरोसा त्यो दिनभन्दा पहिला 24 गतेभन्दा पहिला जुन थियो आशा र विश्वास र भरोसा, त्यो पनि कमी आएको छ। त्यो भरोसा पनि केही न केही डगमगाएको छ र आन्दोलनको नाममा कता कता विध्वंसले प्रयत्न प्रोत्साहन पाइरहेको हो कि पाउन खोजिरहेको हो कि भन्ने खालको प्रश्नहरू पनि उठेका छन्। त्यही कारणले गर्दाखेरि पनि हाम्रो सुरक्षा निकायको मनोबलमा अलिकति असर परेको छ भन्ने मलाई लाग्छ। अलिकति जनताको ठाउँबाट हेर्ने हो भने पनि त्यति धेरै ठुलो हुन त हामीले फागुन 21 गते निर्वाचन तोकेका छौँ, जसरी पनि निर्वाचन गर्नुपर्नेछ। एकपटक निर्वाचन सारियो भने अथवा एउटा प्रधानमन्त्री फेरियो भने यो मुलुक फेरि राजनीतिक अस्थिरतामा कहाँ गएर फस्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसैले हामीले दिएकै डेटमा, घोषणा गरिएकै डेटमा यही सरकारबाट निर्वाचन सम्पन्न गराउनु पर्छ। यदि त्यो गर्न सकिएन भने मैले भने कि राजनीतिक अस्थिरता अझ बढ्न जान्छ। सुरक्षा चुनौती मात्रै होइन, मुलुकमाथि नै, मुलुकको अस्तित्वमाथि नै चुनौतीहरू थपिन सक्छन्। त्यसैले त्यसलाई चाहिँ नि हामीले जसरी पनि सम्पन्न गर्न सक्नु पर्दछ। अहिलेको मूल विषयवस्तु सबैभन्दा बढी यही हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्योहरू पनि छन्। अघि पछिको चुनावमा जस्तो साधारण अवस्था अहिले छैन। मैले अघि नै पनि भने, एकातिर सुरक्षा निकायको मनोबल गिरेको अवस्था, जनताले सुरक्षा निकायप्रति पूर्ण विश्वस्त हुन नसकेको अवस्था र केही हतियार र अपराधीहरू जेलबाट छुटेर बाहिर हिँडिरहेको अवस्था, यी सुरक्षा चुनौतीहरू छन् जसलाई विगतमा जस्तो निर्वाचन सम्पन्न गर्नको लागि अझ ठुलो चुनौती थपिन सक्छ भन्ने मलाई लाग्छ। राजनीतिक दलहरूप्रति पूर्ण रूपमा यो सरकार विश्वस्त हुन नसकेको, अहिलेको वर्तमान सरकार सङ्घीय सरकार र राजनीतिक दलहरूले पनि कतै हामीलाई अथवा एक्जिस्टिङ राजनीतिक दलहरूले हामीलाई बाइपास गरेर अगाडि बढ्न खोजेको हो कि भन्ने राजनीतिक दलहरूमा परेको, यो बीचमा पनि यो विश्वासको वातावरण हामीले जगाउन सक्नु परेको छ। नेपालको संविधानले 761वटा सरकारको कल्पना गरेको छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह गरेर। 761वटा सरकारमध्ये अहिले राजनैतिक दलको एउटा सरकार छैन, अर्थात् सङ्घीय सरकार छैन। परिस्थितिको बाध्यताले गर्दाखेरि, राजनैतिक परिस्थितिका बाध्यताले गर्दाखेरि अहिले निर्वाचित नभइकन निर्वाचनका लागि गठन भएको सरकार छ। बाँकी 760वटा सरकार यिनै राजनीतिक दलहरूले नेतृत्व गरेर बसेका छन्। गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरू यिनै राजनीतिक दलहरूका सदस्यहरूले नेतृत्व गरिरहेको अवस्था छ। यो बेलामा सङ्घीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह बीचको सम्बन्ध, अन्तर सम्बन्ध कसरी अगाडि बढ्छ, समन्वय कसरी हुन्छ, एउटा विश्वासिलो वातावरण कसरी सिर्जना हुन्छ, एउटा भरोसायोग्य वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ, त्यो गर्न सक्यौँ भने मात्रै हामी त्यसमा पनि सुरक्षाको कमान्ड सम्हाल्ने गृह मन्त्रालयको विशेष भूमिका हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले।
गृहमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सुरक्षा निकायका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न मिडियाकर्मी साथीहरूलाई यो गोष्ठीमा हार्दिक। सुरक्षा गोष्ठीको मुख्य उद्देश्य जिल्लामा सुरक्षाको हामीले के के प्रयत्नहरू गरिरहेका छौँ, सुरक्षाका चुनौतीहरू के छन्, समन्वयको अवस्था के कस्तो छ, सेवा सुशासन कायम गर्ने सन्दर्भमा हाम्रा जुन प्रयासहरू छन् त्यसले अझै सार्थकता पाउन सक्छन् भन्ने यहाँहरूको के अपेक्षा छ, त्यो अपेक्षा र समन्वयको सन्दर्भमा पनि यहाँहरूले खुला किसिमले फेरि अन्य जिल्लाहरूको लागि पनि अनुकरणीय हुन सक्छ भन्ने पक्कै ती विषयहरू पनि यहाँहरूले खुला किसिमले राख्नुहुनेछ भन्ने मन्त्रालयले विश्वास लिएको छ। हामीले छलफलको लागि पनि केही समय यहाँहरूको लागि छुट्याएको छौँ र विभिन्न जिल्लाबाट यहाँहरू सुरक्षा निकायको पदाधिकारीहरूले प्रतिनिधित्व गर्नुभएको छ। आफ्नो जिल्लाको सन्दर्भमा त्यहाँ छुटेका कुराहरू।
मन्त्रालयबाट आएको टिम पनि मन्त्रालयतिर लाग्नेछ। सो अनुसारको कार्यक्रमको सेट भएको विषयवस्तु जानकारी गराउन चाहन्छु। यति भन्दै अब यस कार्यक्रममा उपस्थित हुनुभएका यस गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेज्यूलाई।